हेलो साथीहरु, नमस्ते। आज पनि म नयाँ भिडियो लिएर आएको छु। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला, सेयर। अनि म चाहिँ आज बिहान छिटो छिटो उठेँ। उठिसकेपछि मेरो मर्निङको ड्युटी हो यो चाहिँ। छिटो उठिसके बाहिर गेटमा पानी फालेँ। पानी फालिसकेपछि धारामा बोतलहरू दुई चारवटा भरेँ। भरिसकेपछि कालो चियाको लागि बसाल्छु। दुध पनि आयो यतिकैमा। अनि दुधलाई पनि एक साइडतिर दुध उमाल्दैछु। दुध आइसक्यो। अनि त्यसपछि कालो चिया खाँदैछु म चाहिँ। दुध तताउँदै कालो चिया खाँदै गर्दैछु। यतिकैमा फेरि मैले दाल बसाल्नलाई रेडी गर्दैछु। अनि दाल चाहिने जति दाल भिजाएर त्यसमा टमाटर, प्याज अनि फेरि लसुन त्यसैमा राखेर सिटी लगाउन राखेँ। सिटी लाउनलाई छोडिदिइसकेपछि उता तरकारी बनाउँदैछु, तरकारी केलाउँदैछु। सिटी मजाले स्वाइँ स्वाइँ सिटी लाग्दैछ दालको। अनि सिटी लाग्दै गर्दा मैले यता तरकारी केलाएँ। तरकारी केलाएर भ्याइसकेको थिएँ। हेर्नु त दाल यतिको भएछ, दाल गल्यो मजाले। अब यसलाई चाहिँ झान्नुपर्छ। अनि यतिको भइसकेपछि पाक्यो कि नै भनेर हेर्दैछु। यतिको भइसकेपछि अब मैले तरकारी र दाललाई सँगै बसाउन रेडी गर्दैछु। अनि त्यसको लागि चाहिँ अलिकति घिउ निकालेँ, दाललाई छुट्टै झान्न पर्यो, घिउले झान्न पर्यो आज। अनि प्यान बसालेँ, प्यानमा चाहिँ थोरै घिउ राखेर ज्वानो मात्रै फुराएर अरू लसुन, प्याज, टमाटर त पहिले नै दालसँगै सिटी लगाएको थिएँ। अनि त्यसपछि थोरै घिउमा ज्वानो राखेर प्यानमा अनि झान्दैछु दाललाई। यति भएपछि दाल रेडी भयो, हेर्नु त। अनि त्यसपछि कराईमा चाहिँ अघि नै पनि मैले अरू पकाइसकेको छु, भिडियो क्लिप गर्न छुट्यो। अनि त्यही कराईमा चाहिँ मैले अब तरकारी बसाल्न गइरहेको छु। त्यसको लागि थोरै कराई बसालेर तेल राखेँ। तेल राखेर पाँच फोरन फुराएँ। पाँच फोरन फुराइसकेपछि काटेर राखेको प्याज थियो, त्यो पनि फुराएँ। अनि प्याज मजाले रातो भइसकेपछि मैले केलाएर राखेको तरकारी पहिला मसला भुट्छु। अनि तरकारीलाई चाहिने मसला पहिले नै मिक्सरमा पिसेर स्टोर गरेको थिएँ फ्रिजमा। अनि चाहिने जति मसला झिकेर मजाले मसलालाई भुटेँ। भुटिसकेपछि फेरि टमाटरलाई पनि पहिले नै भुटेँ। अनि त्यसमा स्वादअनुसार नुन, स्वादअनुसार बेसार राखेर मजाले चलाएँ। चलाइसकेपछि टमाटर नि मजाले गलेको जस्तो भएपछि मैले अघि अघि काटेको तरकारी पनि ओइरिन्छु। त्यसपछि दाल पनि उम्लेर यता रेडी भयो अघि झानेको। अनि यतिको भइसकेपछि मैले तरकारी पनि ओइरेँ। ओइरिसकेपछि हेर्नु त, अब यसलाई राम्रोसँग चलाइ चोलाइ पारेर यतिको गराएर छोपिदिन्छु। छोपिसकेपछि यतिको भयो, दाल उम्लेर मजाको भयो। अब ग्यास बन्द गरिदिन्छु यसको। अनि तरकारी पनि यतिको भइसक्यो। अनि मैले चाहिँ चटनीको लागि टमाटरलाई यसैमा राखिदिएँ बाफ लाउनको लागि। अनि तरकारीलाई छोपिदिएँ। छोपिसकेपछि उता त्यो मजाले टमाटरको चटनी बनाउने टमाटर पनि गल्छ। अनि त्यतिन्जेल चाहिँ मैले कोदोको रोटी खाने भन्ने कुरा थियो आज। अनि कोदोको पिठोलाई मजाले मिक्स गरेँ तिनवटा रोटी हुने जति। आजको बिहानको खानामा चाहिँ कोदोको रोटी थियो। अनि मैले यसलाई मजाले मिक्स गरेर एक साइडमा राखेँ। अनि टमाटर चाहिँ गलिसकेको रहेछ। अनि यसलाई चाहिँ मैले मिक्सरको भाँडोमा डाइरेक्ट निकालेँ। अनि तरकारीलाई फेरि मजाले चलाएर फेरि छोपिदिएँ। हेर्न सक्नुहुन्छ। टमाटरलाई चाहिँ यता मिक्सरको भाँडोमा राखिसकेपछि त्यसमा नुन, स्वादअनुसार चाहिने जति नुन, अनि त्यसपछि खुर्सानी, अनि हरियो धनियाँ, अनि त्यसपछि छोप, ल्वाङ र अनि तिल र सिलामको छोप पनि मिसाएँ। अनि फेरि चाहिँ त्यही बेलामा कफी खान मन लाग्यो। अनि कफी खान मन लागिसकेपछि कफीको लागि यता राखेँ। अनि कफी छान्दैछु। अनि कफी पनि खाँदैछु। पकाउँदा पकाउँदै कफी खान मन लाग्यो। अनि मैले चाहिँ कफी खान्छु, फेरि मम्मीले चिया खानुहुन्छ, मम्मीको लागि चिया बसालिदिएँ। चिया पनि उम्लियो। अनि फेरि मैले अघि टमाटर सबै रेडी पारेको मिक्सरमा पिस्नु पर्यो भनेर ठिक्क पिस्न लगाएको त नानीको काम दिउँसो नै बटारेर राखिदिएकी रहेछन्। चटनी चाहिँ भित्ताभरि भयो। हेर्न सक्नुहुन्छ तिनको काम। मैले हेरिनँ राम्रोसँग, तिनले पहिले नै अन गरेर राखेकी रहेछन्। धन्न एक्सिडेन्ट भएन आज। अनि तावा बसालेँ, तावा बसालेर घिउ लगाएँ। लगाइसकेपछि कोदोको रोटी बसालेँ। कोदोको रोटी बसालिसकेपछि पाक्यो। अनि हेर्नु त यतिको भएको छ आजको मेरो खाना। यही हो। बाई बाई।